यदि तपाईले कारोबार एप्स युज गर्नुहुन्छ भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ नयाँ फ्युचर पनि आएको छ। यहाँ कोइन भन्ने यहाँ तपाईले हेर्न सक्नुहुन्छ र यो कसरी अर्न गर्ने र कसरी इन्क्रिज गर्ने कोइन भन्ने ए टु जेड जानकारी दिनेछु र यो हो के र कसरी युज गर्ने ए टु जेड जानकारी दिनेछु। नमस्कार, म जीवान पोदार र स्वागत छ तपाईलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु केही कारोबार एप्सका कोइन कसरी अर्न गर्ने, कसरी कमाउने र कसरी उसलाई युज गर्ने ए टु जेड जानकारी दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा। मोबाइलको स्क्रिनमा आइसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कारोबार एप्स। कारोबार एपमा क्लिक गर्नुपर्ने हुन्छ। कारोबार एपमा क्लिक गरिसकेपछि यहाँ तपाईँले फर्स्टमा हेर्न सक्नुहुन्छ, माथिमा तपाईँले हेर्न सक्नुहुन्छ 5 कोइन छ र तपाईँको नहुन सक्छ किनकि तपाईँले फर्स्ट टाइम युज गर्दै हुनुहुन्छ भने यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ क्लाइम your daily 5 coin. यदि तपाईँले कोइन भन्ने यदि तपाईँले डेली युजमा तपाईँले कारोबार एप खोल्नुहुन्छ भने यहाँ तपाईँले क्लाइम your daily 5 coin यहाँ हेर्न सक्नुहुन्छ र तपाईँले यहाँ क्लेममा क्लिक गर्नुभयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 5 कोइन तपाईँले पाउन सक्नुहुन्छ र पाउनुभयो। यसरी तपाईँले पनि पाउन सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ 10 भयो यहाँ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 35 मेरो कोइन रहेको छ र कसरी इन्क्रिज गर्ने भन्ने तपाईँलाई ए टु जेड जानकारी दिनेछु यो भिडियोमा। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कोइनमा म चाहिँ यहाँ क्लिक गरेँ। कोइनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ my reward भन्ने यहाँ तपाईँलाई क्लिक गरेर म देखाउन गइरहेको छु। तपाईँले रिवार्डमा क्लिक गरेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 500 कोइनमा यो पाउन सक्नुहुन्छ र फेरि 500मा यो अनलक प्रिमियम कार्ड बिजनेस पाउन सक्नुहुन्छ।
यहाँ तपाईँले डिस्काउन्ट कोड हो यो चाहिँ
र यहाँ तपाईँले थर्डमा यहाँ हेर्न सक्नुहुन्छ अनलक एप the future, यहाँबाट तपाईँले यतिमा अनलक गर्न सक्नुहुन्छ 1750मा।
हो। यहाँ
र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 2250मा। र यहाँ तपाईँले 2000मा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नोटबुक एन्ड पेन तपाईँले पाउन सक्नुहुन्छ उपहार यहाँबाट तपाईँले रिडिम गरेर। र तपाईँलाई यो कोइन चाहिँ जमा गर्नुपर्ने हुन्छ यति 1250मा यो अनलक कम्प्याक्ट इन्भोइस फ्युचर यहाँ र टी सर्टको लागि तपाईँले 4200 कोइन चाहिन्छ र इयरबडको लागि तपाईँलाई यति कोइन चाहिन्छ। यहाँ तपाईँले 12,000 जति हेर्न सक्नुहुन्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कप पनि र स्मार्ट वाच पनि तपाईँले पाउन सक्नुहुन्छ। यसको लागि तपाईँलाई 22,000 कति तपाईँलाई यो कोइन तपाईँलाई जम्मा गर्नुपर्ने हुन्छ। र यो कसरी जम्मा गर्ने म तपाईँलाई ए टु जेड प्रोसेस यही भिडियोमा बताउन गइरहेको छु। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ 35 कोइन रहेको छ। र अब कसरी यो अर्न गर्ने, यहाँ अर्नमा क्लिक गरेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अर्नमा क्लिक गरेर यहाँ तपाईँलाई पाँचवटा पार्टीको नाम यहाँ राख्नुपर्ने हुन्छ अनि तपाईँले कोइन यहाँबाट इन्क्रिज गर्न सक्नुहुन्छ। म चाहिँ पाँचवटाको यहाँ नाम राख्न गइरहेको छु। यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। म फास्टमा यो पाँचवटा नाम राखेर म तपाईँलाई देखाउन गइरहेको छु। यो भिडियो अलि लामो हुन सक्छ। र यो थपिसकेपछि अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पार्टी हेज बिन सक्सेसफुल। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्लेम नौमा क्लिक गर्नुपर्ने हुन्छ।
यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 25
र यो चाहिँ म चाहिँ यो कम्प्लिट गरिदिएँ च्यालेन्जहरू।
25
यसरी तपाईँलाई पनि च्यालेन्ज दिन्छ, यो च्यालेन्जलाई पुरा गर्नुपर्ने हुन्छ तपाईँलाई। र क्लेममा तपाईँले क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले कोइन अब पाउन सक्नुहुन्छ।
क्लेममा।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 25 कोइन यहाँ तपाईँले अर्न गर्नुभयो। यहाँबाट अब तपाईँले हेर्न सक्नुहुन्छ अर्न मोर कोइन भन्ने। र यहाँ तपाईँले यहाँ च्यालेन्जहरू दिएको छ, रेकर्ड 10 पार्टिजहरू, र तपाईँले 50 कोइन पाउन सक्नुहुन्छ।
तपाईँले यो गर्नुभयो भने
र फेरि सेकेन्डमा हेर्न सक्नुहुन्छ रेकर्ड 10 ट्रान्जेक्सन 50 कोइन इन्क्रिज यहाँबाट अर्न गर्न सक्नुहुन्छ।
र यहाँ।
र यहाँ थुप्रै तपाईँले हेर्न सक्नुहुन्छ यो कसरी गर्ने भन्ने यहाँ देख्न सक्नुहुन्छ तपाईँले। र अहिले मेरो चाहिँ 60 यहाँ कोइन इन्क्रिज भयो, तपाईँले हेर्नुभयो लाइभ प्रुफ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र यसरी तपाईँले पनि यो सबै च्यालेन्जहरू कम्प्लिट गरेर तपाईँले कोइन इन्क्रिज गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्रिएट वान रिमाइन्डर भन्ने 5 कोइन तपाईँले इन्क्रिज गर्न सक्नुहुन्छ यहाँबाट।
र यहाँ सेट रिमाइन्डर यहाँ गर्नुपर्ने हुन्छ। म चाहिँ राममा गरेँ र यहाँ तपाईँलाई टाइमिङ यहाँ सेट गर्नुपर्ने हुन्छ डे, र म चाहिँ टाइम यो सेट गरिदिएँ। यसरी तपाईँले पनि सेट गर्नुहोला। र यसरी म चाहिँ सेट गरेर यहाँ सेभ रिमाइन्डरमा क्लिक गरिदिएँ र रिमाइन्डर एज सक्सेसफुल भयो। र म चाहिँ ब्याक गरेर यहाँ तपाईँलाई देखाउन गइरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ क्ल्याम्प भन्ने। र फेरि म चाहिँ 5 कोइन इन्क्रिज गरेँ र अर्न गरेँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले पनि इन्क्रिज गर्न सक्नुहुन्छ यो च्यालेन्जहरू पुरा गरेर। म चाहिँ च्यालेन्ज पुरा गरेँ। यसरी तपाईँले पनि च्यालेन्ज पुरा गर्नुहोला। फाइनली 65 कोइन कम्प्लिट भयो। यसरी यति सजिलैसँग तपाईँले पनि आफ्नो मोबाइलमा यो कारोबार एप्स युज गर्नुभयो र कोइन कसरी युज गर्ने र कसरी अर्न गर्ने तपाईँले हेर्न सक्नुहुन्छ। र यो उपयोगी जानकारी लाग्यो भने लाइक सेयर गर्न नबिर्सिनुहोस्। र कारोबार एप्स युज गर्दा केही किसिमको तपाईँलाई प्रब्लम आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो अवश्य बनाउने छु। यस्तै टेक टिप्सका लागि ज्ञान टु जीवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. र कारोबार एप्स कसरी खोल्ने र कसरी तपाईँले यो सेल्स एन्ट्री गर्ने भन्ने यहाँ तपाईँले अर्को भिडियो यहाँ हेर्न सक्नुहुन्छ। र अरू टपिकमा तपाईँलाई भिडियो चाहियो भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म अवश्य भिडियो बनाउने छु।